नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। भक्तपुरमा पुरुष मतदाता भन्दा महिला मतदाताको सङ्ख्या बढी देखिएको छ। तर बत्तीमुनिको अँध्यारो भने जस्तै काठमाडौँ उपत्यकाभित्र पनि ललितपुर र भक्तपुरलाई विकासमा अलि पछाडि परेको जिल्लाका रूपमा हेरिन्छ। विकास निर्माणमा जस्तै भक्तपुरमा महिलाको अवस्था पनि पुरुषको तुलनामा भन्दा तल देखिएको छ। भक्तपुरका महिलाको अवस्था कस्तो छ, उनीहरूका समस्याहरू के के छन् र आउँदो नजिकिँदै गरेको प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा घर घरमा पुगेका उम्मेद्वारहरूसँग महिलाका अपेक्षाहरू कस्ता छन्, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ समाजसेवी कृष्णेश्वरी हाडा। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भक्तपुरका महिलाहरूको कुरा गर्दा मैले थोरै पृष्ठभूमिमा भने अलिकति अवस्था अथवा त्यहाँको लाइफ स्ट्यान्डर्ड चाहिँ अलिक तल छ भन्ने आइरहेको छ।
हजुर हजुर हो,
र फेरि हामी अर्को खुसीको कुरा पनि सुनेका छौँ, मतदाता चाहिँ महिला मतदाता बढी हुनुहुन्छ भक्तपुरमा, करिब करिब 5-6 हजारभन्दा बढी हुनुहुन्छ भन्ने छ।
बढी छ, बढी
कस्तो छ त्यहाँको अवस्था? यो हामी आज किन कुरा गऱ्यौँ भने नि, म अलिक बढी बोलेँ, सुरुमै बढी बोलेँ किनभने राजधानीभित्रै पनि अलिकति तल अवस्था देखियो भन्ने छ कि।
अवस्था चाहिँ नि। हजुर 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 तल तल त होइन, तर अलिकति केही कारणहरूले पिछडिएको भन्नु मन लाग्छ मलाई। किनभने तल भन्दाखेरि त्यो शब्दले पनि अलिकति धेरै नै तल हो कि भन्ने हुन्छ होइन। अलिकति केही कुराहरूमा पिछडिएको जस्तो लाग्छ। किन भन्दाखेरि हरेक कुरामा चाहिँ नि एउटा शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसपछि स्वास्थ्य भयो, त्यसपछि अब धार्मिक कारणहरूले पनि हुन्छ होइन। अब भक्तपुर एउटा चाहिँ नि प्राचीन र ऐतिहासिक सहर होइन, धार्मिकले पनि त्यो विभिन्न परम्पराहरू अहिले काठमाडौँ ललितपुरमा नमनाएको परम्पराहरू चाहिँ नि भक्तपुरमा मानिन्छ। त्यसले गर्दाखेरि महिलाहरू ती कार्यहरूमा पनि व्यस्त हुनुपर्ने हुन्छ। त्यो कार्यहरूमा व्यस्त हुँदाखेरि उनीहरूले आफ्नो जुन इन्डिभिजुअल डेभलपमेन्ट, व्यक्तित्व विकास भन्छ नि, त्यो व्यक्तित्व विकास गर्ने समय चाहिँ नि त्यस्तो कार्यहरूमा खर्चिनु पर्दाखेरि महिलाहरूको शिक्षामा, स्वास्थ्यमा हिँडडुल गर्ने सबै अधिकारमा अलिकति केही पिछडिएको हो कि भन्ने हामीलाई पनि एकदम अनुभव हुन्छ।
अब यसरी बुझौँ यसलाई, त्यसो भए पिछडिएको कुरा चाहिँ उहाँहरू आफै आफ्नै रहन सहन, आफ्नै चालचलन, आफ्नै पुराना मूल्य मान्यताको अनुसरण गर्दाखेरि आफै पिछडिएको अवस्था हो कि पछाडि पारिएको हो त?
हजुर हजुर। केही चाहिँ आफ्नै कारणले पनि पिछडिएको हो भने कि केही कारणहरू चाहिँ पछाडि पारिएको पनि हो। जस्तो अब हाम्रो नेवार कल्चरमा कति कुराहरूमा महिलाहरूले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्ने कुराहरू छ होइन, जसले गर्दाखेरि महिलाहरू आफै पनि एकदम सक्षम भएर पनि म दोस्रो दर्जाको नागरिक हो कि मैले गर्नै नहुने हो कि भनेर नबुझेर पनि ए यो गर्नु हुँदैन भनेपछि हामी पछाडि बस्छौँ कि त्यसमा किन गर्नु हुँदैन, किन गर्नुहुन्छ भन्ने कुराहरू क्वेसन गर्ने हामीसँग महिलाहरूसँग क्षमता हुँदैन। त्यसले गर्दा पनि अलिकति पछाडि परेको हो।
जस्तो के हुन्छ त्यस्तो जातीय चलन अनुसार चाहिँ महिलाले यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने त्यस्तो कुराले केले गर्दा पछाडि पारेको छ?
जस्तो हजुर, अब भक्तपुरमा मैले अब झन्डै झन् धेरै वर्ष मैले समाजसेवामा लगाएँ होइन।
हो,
त्यहाँ चाहिँ महिलाहरूलाई बाहिर ल्याउन खोज्दाखेरि तिनवटा कुरा भन्छ नेवारीमा म भन्न चाहन्छु। एउटा चाहिँ मखा भन्छ होइन, मखा भनेको थाहा देखेको छैन, अनि मला भनेको फुर्सद छैन, मसिया भनेको मलाई थाहा छैन,
देखेको छैन, फुर्सद छैन, थाहा छैन भन्ने कुरा महिलाको मुखबाट बढी सुनिन्छ।
थाहा छैन बढी सुनिन्छ। अनि त्यसले गर्दाखेरि उहाँलाई हामीले बाहिर ल्याउने कति प्रयासहरू हामीले गर्दाखेरि पनि पछाडि परेको हुन्छ। किन भन्दाखेरि उसले जान्नुपर्ने कुराहरू जस्तो स्वास्थ्यकै कुराहरूमा चाहिँ अब युट्रेसहरू चाहिँ त्यो प्रोल्याप्स भएर के के उहाँहरू चाहिँ कस्तो विडम्बनाको अवस्थामा बसेको हुन्छ। त्यहीँ भक्तपुरमा धेरै हस्पिटलहरू छ, त्यहाँ हस्पिटलसम्म पनि पुग्नुहुन्न के। त्यहाँ पुगेपछि अब कसैले के भन्ने हो कि कसैले के गर्ने हो कि भन्ने कुराले चाहिँ नि एकदम भएर बसिरहेको हुन्छ। अनि जब क्याम्पहरू हुन्छ यो लजाउने अनि हीनता बोधले पनि त्यो कुराहरू चाहिँ पछाडिएको हुन्छ।
भनेको लजाउने, हीनता बोध फिल गर्ने। जस्तो हिजो मात्रै हाम्रो एउटा समाचारमा हामीले बिहान पनि बजाएका थियौँ, एउटा समाचार सामग्री बजेको थियो, भक्तपुरका महिलाहरू चाहिँ पाठेघरकै समस्या आफूमा देखियो भने पनि लुकाइदिनुहुन्छ, हस्पिटलमा पुगेर पनि डाक्टरलाई भनिदिनुहुन्न, अन्त अन्त दुख्यो भन्नुहुन्छ बरु।
हजुर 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 हो, एकदमै लुकाउनुहुन्छ। भक्तपुरमा भन्नु हुँदैन। एकजनाले के भन्नुभयो भने उहाँको अपरेसन भएर पनि मैले अपरेसन गरेको भनेर कसैले नभन्नु, फ्यामिलीमा पनि उहाँले के भन्नुभयो भने म माइती जाँदैछु भनेर हस्पिटल बसेर माइतीको बहिनीहरूलाई कुरुवा राखेर अपरेसन गरेर जानुभएको थियो कि। त्यतिसम्म पनि अब कस्तो अब भक्तपुर चाहिँ नि अघि हजुरले भन्नुभयो जस्तो एकदम राजधानीको नजिकै भएर पनि शिक्षा स्वास्थ्य अरू धेरै कारणहरू बदी मुनिको एकदमै अँध्यारो छ।
बत्ती मुनिको अँध्यारो भाग भन्छ नि नेपालीमा, एउटा भनाइ छ नि।
त्यसमा पनि अब अलिकति महिलाहरू चाहिँ नि धेरै नै त्यहाँको महिलाहरू पिछडिएको चाहिँ नि हामीले चाहिँ नि जहिले पनि अनुभव गर्छौँ त्यो कुरामा त।
अब त्यो कारणतिर अझै खोतलाउँ न, त्यस्तो आफूलाई लागेको समस्याका बारेमा भन्न लजाउने, हीनता बोध गर्नुपर्ने कारण चाहिँ मा अझ शिक्षा जोडिन्छ कि त्यता कतै?
हजुर, शिक्षा पनि जोडिन्छ, एउटा त पितृसत्तात्मक सोच पनि ले पनि हाबी भएको छ र अर्को चाहिँ नि अब समाजले के भन्ला भनेर जहिले पनि समाजको कुरालाई मात्र अगाडि राख्छ के, डराउने।
डराउने समाजसँग
अब समाजले त उहाँलाई यदि उहाँको स्वास्थ्य छैन भने समाजले त्यहाँ के पनि गर्दैन होइन।
है त।
ऊ सक्षम छ भने त समाजले वाइ वाइ गर्छ नि, ऊ यदि सक्षम छैन भने त आँखा पनि नलगाउने मान्छे हुन्छ नि होइन।
हो हो हो।
त्यसकारण त्यस्तो हुनको लागि पहिला त आफू नै सक्षम हुनको लागि पहल गर्नुपर्छ भनेर, तर केही पहलहरू त भएको छ। अब हामी सानो छँदा र अहिलेमा त धेरै फरक भइसक्यो होइन, धेरै परिवर्तनहरू भइसक्यो, शिक्षामा पनि धेरै आइसक्यो होइन। अब इभन चाहिँ नि अब छोरा बच्चालाई बोर्डिङमै पढाएर छोरी बच्चालाई गभर्मेन्ट स्कुलमै पढाउने चलन भए पनि गभर्मेन्ट स्कुलमा कमसेकम छोरी बच्चालाई स्कुल चाहिँ नि अहिले पढाउने चाहिँ नि त्यो भएछ। तर ड्रपआउट पनि फेरि त्यही एरिया धेरै छ। किन भन्दाखेरि 8-9 पुगेपछि ऊ चाहिँ ठुलो भएपछि अब बिहाको कुराहरू ऊ चाहिँ नि अब फेरि अहिले त एउटा नयाँ चलन आएको छ, आमा बुवाले भन्दा पनि आफै जाने कुराहरू पनि धेरै छ होइन।
ए हो।
त्यो कारणले गर्दाखेरि अलिकति अब त्यो जनचेतना भनौँ न, अवेरनेसको कमीहरूले, चेतनाको अभावको कमीले गर्दाखेरि यी कुराहरू चाहिँ नि बढिरहेको छ।
चेतनाको अभाव अहिले पनि भक्तपुर जस्तो ठाउँमै पनि त्यस्तो छ, जस्तो छोरी बच्चालाई चाहिँ सरकारी स्कुलमा पढाउने अनि चाहिँ उनीहरू चाहिँ लगभग लगभग अब 13, 14, 15, 16 वर्षको उमेर पुग्न थाल्यो भने जति क्लासमा पढेको भए पनि बिहे गरेर जाने चाहिँ अहिले यहाँ पनि छ।
छ तपाईँले सरकारी लगभग चाहिँ नि धेरै बिहे गर्ने धेरै कम छ, तर अहिले पनि छोरी बच्चालाई चाहिँ नि गभर्मेन्ट स्कुलमा, तपाईँ गभर्मेन्ट स्कुलमा जानुभयो भने केटी बच्चाको सङ्ख्या चाहिँ नि धेरै हुन्छ।
ओहो।
त्यो चाहिँ नि अहिले पनि छ। किन भन्दाखेरि अब त्यो प्यारेन्ट्समा एउटा चाहिँ नि अहिले पनि चेतना नआइसकेको, छोरा भनेको कमाएर खुवाउने हो, छोरी भनेको अर्काको घर जाने हो भनेर त्यो अहिले पनि रहेको चाहिँ नि हामीले पाएको छौँ।
यो प्यारेन्ट्समै पनि चेतनाको स्तर अहिले पनि त्यो लेभलमा देखिनुको कारण चाहिँ के? त्यहाँको जस्तो सामाजिक धरातल
सामाजिक धरातल पनि हो एउटा, त अब प्यारेन्ट्समा पनि एजुकेसनको कमी भयो नि त।
त्यसलाई पनि हेर्दाखेरि जस्तो कृषिमा
प्यारेन्ट्स कृषिमा अब धेरै धेरै कम हुन थालिसक्यो, किनभने अहिले धेरै उद्योगहरू सहरीकरणले गर्दाखेरि अब 2-4 वर्षमा भक्तपुरमा चाहिने त्यो धान खेती हेर्न अलिकति परै गाउँतिर जानुपर्ने हो कि गाउँतिर पनि नभइसक्यो।
आधारित बढी जीवनशैली सहरीकरण भयो। हो हो।
जुन अहिले भक्तपुरमा पहिला गाविसहरू अहिले सबै नगरपालिका भयो। अब त्यो नगरपालिका भएपछि त्यो जग्गाको भनौँ न सहरीकरणमा वृद्धि भएको छ। सहरीकरण जति वृद्धि भयो त्यसमा महिलाहरूको समस्या पनि झन् नयाँ नयाँ किसिमले आइरहेको छ। जस्तो अब पहिला चाहिँ अब नपढाउने एउटा समस्या, घरबाट बाहिर ननिकाल्ने भने अहिले विभिन्न किसिमको च्यालेन्जहरू महिलाहरूले भोगिरहेको छ, जस्तो यौन दुर्व्यवहारहरू। अब किन भन्दाखेरि आफ्नै प्यारेन्ट्सले आफ्नै वरपरको मान्छेले जुन रेप गरेका केसहरू पनि भक्तपुरमा यता कता धेरै सुन्नमा आइन्छ। स्कुलका रेप केसहरू पनि जुन चाहिँ भर्खरको बालिकाहरूमा त्यस्तो केसहरू धेरै भेटाएको छौँ। अनि राजधानी अनि चाइल्ड लेबरहरू भयो होइन, चाइल्ड लेबरको कुराहरू भयो होइन।
राजधानीभित्रैको कुरा गर्दैछौँ हामी, त्यही भित्र उपत्यका भित्रैको एउटा जिल्लाको कुरा गर्दैछौँ।
भक्तपुरमा चाइल्ड लेबरको पनि धेरै ठुलो गरेँ मैले।
त्यो क्षेत्रमा तपाईँले काम पनि गरिरहनु भएको छ एज अ समाजसेवीको रूपमा।
मैले चाहिँ एउटा बाल श्रमिकहरूको उद्धार गर्ने क्रममा त्यो नेपालकै क्रममा पनि धेरै भन्नुहुन्छ 157जना बालकहरू भक्तपुरको बोर्डेबाट मात्र मैले उद्धार गरेको थिएँ। त्यो बेलामा जरी कारखानामा जुन हामीले महिलाहरूले लाउने साडी थियो त्यो साडीमा बुट्टा भर्ने त्यसमा चाहिँ 5 वर्षदेखिको बालकहरू थियो।
फुलबुट्टा भर्ने
एकदम एकदम दयनीय अवस्थामा एउटा रुममा राख्छ उहाँहरूलाई, अनि त्यो भर्न होइन, त्यो चाहिँ सबै बाहिरको थियो।
5 वर्ष। ती बच्चाहरू भक्तपुर क्षेत्रकै थिए कि बाहिरबाट ल्याएका?
त्यो बेलामा चाहिँ धेरैजसो उता तराई मुलुकको थियो, त्यसमा 2जना इन्डियन बच्चाहरू थियो र त्यो चाहिँ हामीले म्यानेजमेन्ट गरेर प्यारेन्ट्सलाई पनि बोलाएर काउन्सिलिङ गरेर पठाएको थियो त्यो बेलामा चाहिँ।
ठिक छ। अब आज हामी महिलासँग बढी केन्द्रित भएर कुराकानी गरिरहेछौँ।
हजुर हजुर हजुर
बाल बालिकाको पाटोमा फेरि तपाईँसँग अर्को श्रृङ्खलामा कुरा गरौँला होइन।
हुन्छ हुन्छ
अनि तपाईँले अघि सुरुमा एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, जस्तो भक्तपुरमा नेवार समुदायको बाहुल्यता छ होइन, त्यो जातीय लिगेसी अथवा जातीय परम्परा चालचलन गर्दाखेरि पनि महिलालाई पछाडि पारेको छ।
हजुर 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 हजुर, पछाडि पारिएको छ।
र अर्को तपाईँले अझ महत्त्वपूर्ण कुरा के पनि गर्नुभएको छ भने यो जगजाहेरै कुरा हो, काठमाडौँ र ललितपुरमा मनाइने भन्दा पनि पुराना खालका चाडपर्व परम्पराहरूको कन्टिन्युएसन अहिले पनि छ भन्दै हुनुहुन्छ।
परम्पराहरू छ छ छ।
त्यसले फरक के पार्यो? मैले बुझ्न सकिनँ।
त्यसले फरक चाहिँ कस्तो भने अब एउटा भक्तपुरमा चाहिँ हामी 12 महिना एक दिन पनि एक महिनामा दुईवटा चाड नभएको महिना नै हुँदैन, किनभने त्यो दुईवटा चाड मान्नको लागि महिलाहरू कम्तीमा पनि एक हप्ता चाहिँ नि त्यसमा व्यस्त हुनुपर्ने हुन्छ। घरको सरसफाइदेखि लिएर बजार जानेदेखि लिएर हरेक कुरामा उसले आफ्नो समय दिनुपर्ने हुने, व्यस्तता बढी हुन्छ।
भनेको घरभित्रको व्यस्तता बढी हुन्छ महिलाहरूका लागि।
उसले पकाउनु पर्यो, खुवाउनु पर्यो, पाहुना पासालाई बोलाउनु पर्यो, दुनियाँ त्यो हुन्छ नि धार्मिक कार्यमा गर्नु पर्यो, घर धन्दामा व्यस्त हुने भएकोले पनि त्यसले गर्दाखेरि पनि उनीहरूको जुन व्यक्तित्व विकासमा अझ पछाडि परेको हुन्छ।
घर धन्दामा
किनभने उसलाई कतै बोलाएछ भने आज त मेरो घरमा यस्तो भोज छ, श्राद्ध छ, यो छ ऊ छ भन्नुहुन्छ होइन।
भोज छ।
त्यसकारण त्यही कारणहरूले गर्दाखेरि पनि अलिकति पछाडि परेको चाहिँ नि हामीले अनुभव गरेका छौँ।
भनेको साँघुरो घेरामा बढी दैनिकी बित्यो।
यो नगरको मैले विशेष गरेर यो भक्तपुर नगरपालिकाको कुरा गरेको, तर अहिले अरू जुन पुरानो गाविस अहिले नगरपालिका भएको छ त्यहाँको महिलाहरू चाहिँ नि पहिलाको भन्दा धेरै विकासको क्रममा शिक्षा, स्वास्थ्य, अब यो सहकारीहरूले गर्दाखेरि पनि अलिकति महिलाहरूमा विकास चाहिँ नि भएको चाहिँ नि व्यक्तित्व विकास भएको चाहिँ नि पाएको छ।
तर कोर एरिया भक्तपुर नगरपालिका हो, त्यहाँभित्र चाहिँ फेरि त्यस्तो समस्या छ होइन?
अलिकति समस्या त्यहाँ चाहिँ नि मैले देखेको छु।
शिक्षित महिलाहरूको अवस्था कति छ, कस्तो छ उहाँहरूको चाहिँ?
शिक्षित महिलाहरू अब पहिलाभन्दा त धेरै प्रतिशतमा वृद्धि भइसकेको छ होइन। अहिले भनौँ न भक्तपुरबाट पनि धेरै महिलाहरू विभिन्न आफ्नो ठुल्ठुलो वडामा पुग्ने प्रयासहरू भइरहेको छ, धेरै कुराहरू भइरहेको छ, तर उपस्थिति जनाउनु पनि हुनुहुन्छ, तर त्यो जुन प्रतिशतमा गर्ने हो भने धेरै थोरै मात्र छ, औँलामै गर्न सक्ने मात्र छौँ होइन।
संसदमै उपस्थिति जनाउनु भएको छ, चर्चित नेत्रीहरू हुनुहुन्छ त्यहाँबाट, दुईजनाको नाम लिँदा त
त्यति धेरै चाहिँ नि हामीले राजनैतिक क्षेत्रमा पनि अगाडि बढेको पाइएको छैन, त्यसपछि आएर सामाजिक क्षेत्रमा पनि अगाडि बढेको छैन। र अनि अरू चाहिँ नि अब भनौँ न एउटा धार्मिकै कार्यक्रममा भए पनि अब सबै तयार गरिदिन्छ, अनि त्यहाँ अरू गर्ने बेलामा चाहिँ पुरुषले नै अगाडि लिडिङ रोलमा भइरहेको हुन्छ। त्यसले गर्दा फ्रन्ट लाइनमा पुरुषै हुन्छ के।
देखिने बेलामा फ्रन्ट लाइनमा पुरुष आउँछ।
अब कुचो बराल्ने केटीको काम, अरू खुवाउने पिउने व्यवस्थापन गर्ने पुरुषको काम भएकोले
अर्थात् पकाउने काम महिलाको तर वितरण गर्ने काम पुरुषको होइन, देखिने बेलामा।
पुरुषको हुन्छ। अझ हाम्रो एउटा मलाई अब भन्न मन लाग्यो, आज हाम्रो नेवारी कल्चरमा अब गुठी हुन्छ होइन, सबै तयार गर्न महिलाले तयार गर्छ, भोज खाने बेलामा महिलाले हेर्नु हुँदैन भनेर हामीलाई बाहिर गर्छ के। त्यो मलाई कस्तो सानो बच्चादेखि चित्त नबुझेको, अहिलेसम्म पनि कति ठाउँमा त्यो परम्परा अझ पनि छ,
ए भोज खाने बेलामा महिलाले हेर्न मिल्दैन, पुरुषहरूले मात्रै बसेर खाने, अनि खाना चाहिँ महिलाले त्यसपछि पाउने कि नपाउने?
हेर्न नमिल्ने, खाने पकाउने थोरै मात्र, त्यो चाहिँ अब यो केही मान्छेलाई मात्र, घर परिवार त्यो एक दुईजनालाई मात्र खानु पाउने त्यस्तो परम्परा पनि अझ पनि भक्तपुरमा छ।
काम चाहिँ सबै महिलाले गएर गर्ने हरेक घरबाट, तर खाने बेलामा उनीहरू हिँड्नुपर्ने।
महिलालाई गर्छ घरबाट हिँड्नुपर्ने त्यो परम्परा चाहिँ नि अझ पनि कुनै त्यो देवाली हुँदाखेरि, गुठी हुँदाखेरि अझ पनि नेवारी कल्चरमा त्यो छ। अनि छोरी मात्र भएकोले पनि त्यो कुलदेवता हेर्नु हुँदैन भनेर त्यो कल्चर पनि अहिले पनि छ हामी कहाँ।
त्यो त अरू अरू जातमा पनि छ होइन, बिहे गरेर गएको छोरी चाहिँ कुलदेवता पूजाको बेलामा भित्र जानु मिल्दैन भन्ने त्यस्ता केही त
खै मैले जाने होइन, हाम्रो चाहिँ बुहारीले छोरा नपाएसम्म कुलदेवता हेर्न नहुने त्यस्तो कल्चर पनि अझ अझ पनि भक्तपुरमा छ।
भनेको जातीय संस्कार, चालचलन, पुराना रीतिरिवाज पनि अलिक पछ्यौटे भए।
पछुतो नै छ अहिले पनि। फेरि त्यो पुराना जुन अब बाजेहरू हुनुहुन्छ उहाँहरू चाहिँ परिवर्तनै हुन चाहनुहुन्न के। अब यस्तो भइसक्यो, महिलाले यो गर्न सक्छ ऊ गर्न सक्छ भन्दाखेरि पनि उहाँहरू परिवर्तन, ए यो हाम्रो परम्परादेखि चलिआएको तिमीहरू जान्ने हो र भन्ने त्यो कुराहरू चाहिँ नि अझ पनि हाबी छ।
ए
अनि अब
र उहाँहरूलाई चित्त नदुखाउनका लागि सहेर बस्दा आफू पछाडि पर्ने स्थिति आइदिन्छ।
पछाडि परेको छ त्यो चाहिँ नि कन्फर्म हो।
ए अनि शिक्षित महिलाहरूको च्यालेन्ज पनि यस्तै हो, उहाँहरूले पढ्न त पढ्नु भएको छ, थाहा छ यो गलत हो भन्ने
शिक्षित महिलाहरूको च्यालेन्जमा चाहिँ के छ भन्ने उहाँहरूको तेह्र भूमिका हुने भयो, किनभने एउटा त अब रिप्रोडक्टिभ हेल्थ हुने भयो, अर्को घर परिवार हेर्नु पर्यो।
हो।
अब पहिलाको महिलाहरू जस्तो घर बसेर हुँदैन, आय स्रोत इन्कम आय आर्जनमा पनि जानु पर्यो। त्यसले गर्दाखेरि अब उसले घरमा चाहिने 5 मिनट मात्र घर पस्न ढिलो भए पनि उसलाई चाहिने अलिकति आफै नै अपराधी हो कि आफैले पो नराम्रो काम गरेछु कि भने त्यो हीनता बोध हुन्छ।
ए गल्ती गरेँ कि
अनि त्यसले गर्दाखेरि उसलाई जहिले पनि सन्चो नहुने, मलाई त यो भयो त्यो भयो भनेर मानसिक रोग एक किसिमको भनौँ न, त्यो चाहिँ मेन्टल डिस्टर्बेन्सहरू चाहिँ सुरु हुन्छ उसलाई। किन भन्दाखेरि अब ऊ भनौँ न अब काठमाडौँसम्म आएछ भने त कहिले त जाममा पनि त पर्न सक्छ नि, कहिले अफिसको काममा पनि त ढिला हुन सक्छ नि, कुनै अफिसको कामहरू पर्दाखेरि।
स्वाभाविक हो,
तर त्यो घर परिवारले बुझिदिँदैन, त्यो स्वीकार्य हुँदैन।
स्वीकार्य हुँदैन।
अब यो कहाँ अफिस जानु भनेको अहिले पनि हाम्रो परम्परामा यिनीहरू मजा गर्नु गएको, यिनीहरूको कामै हुँदैन भन्ने सोचाइ चाहिँ अहिले पनि धेरैको छ। त्यसले गर्दाखेरि महिलाहरूलाई अझ पनि त्यो अर्को किसिमको च्यालेन्ज छ त्यहाँ।
अब चुनाव आएको छ, समाज परिवर्तनका कुरा हैन, देश समृद्धि र विकासमा लैजाने कुरा, ठुला ठुला नाराहरूका साथमा उम्मेद्वारहरू घर दैलोमा पुगिरहनु भएको छ।
हजुर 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 छ छ एकदम छ, एकदमै छ।
यो क्रम भक्तपुरमा पनि छ, हामी समाचारबाट देखिरहेछौँ उम्मेद्वारहरूका बडो क्रान्तिकारी नाराहरू हैन, परिवर्तन र विकासका लागि त सबैले बाँडिरहनु भएको छ नि।
हजुर हजुर
भक्तपुरमा पनि गएर बाँड्नु भएको छ।
छ छ, एकदम मजाले आएर।
उहाँहरूले आजसम्म पहिला आजसम्म चाहिँ केही भएन, राजनीतिक रूपमा त्यस्तो परिवर्तन ल्याउन सक्नु भएन उहाँहरूले, कि उहाँहरूको एजेन्डाभित्रै पर्दैन यो?
केही परिवर्तन त अब फेरि एजेन्डाभित्र त राख्नुहुन्छ, त्यो जुन चाहिँ एजेन्डामा चाहिँ एकदम मिठो मिठो कुराहरू बाँड्नुहुन्छ, तर इम्प्लिमेन्टेसनको पार्टमा अहिले पनि कमजोर छ। किनभने राजनीतिकमा हामीले अघि पनि मैले भने हामी औँलामा गन्न सक्ने महिला दिदीबहिनीहरू मात्र संसदमा पुग्नु भएको छ भने अरू
हो, भक्तपुरबाट हेर्दाखेरि त एउटा हातका औँला पनि पुरा भाँच्नुपर्ने स्थिति छैन महिलाको बारेमा कुरा गर्दा।
छैन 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 होइन। अब हरेक पार्टीले चाहिँ महिलालाई सहभागिता गराउनुपर्छ यहाँ भन्नुहुन्छ, सबै भन्नुहुन्छ। जुलुसमा जानु पर्दाखेरि घर घरमा आएर महिलाहरू ल तिमीहरूको लागि नै हामी लडिरहेछौँ नि, आउनु पर्यो नि भन्नुहुन्छ। तर जब हामी महिलाहरूको कुरा लिएर उहाँहरूको छेउमा पुग्छौँ, उहाँहरूले सुने जस्तो पनि गर्नुहुन्न कि। अब त्यो
तपाईँहरूले आफ्नो महिलाका समस्याहरू यस्तो यस्तो भए राजनीतिक रूपमा चाहिँ अलि सल्टाइदिनु पर्यो, सक्रियता बढाउनु पर्यो भन्नुभएको छ?
त धेरै होइन भने हामीले धेरै पटक भनेको छौँ, हामीले धेरै पटक यस्तो टक प्रोग्रामहरू धेरै कुराहरू उहाँहरूसँग हामीले टेबल टकहरू गऱ्यौँ, विभिन्न किसिमको एवारनेसका कुराहरू गऱ्यौँ। तर हामीले चाहिँ नि विशेष गरेर अब शिक्षाको सेक्टरमा, स्वास्थ्यको सेक्टरमा र महिला सहभागिता हरेक सेक्टरमा हुनु पर्यो भन्दाखेरि उहाँहरूले हुन्छ ल महिलाहरूको सहभागिता भनेको एउटा अहिले पनि अब 33% भनिन्छ, त्यो देखाउने रूपमा मात्र छ कि यो 33% दिनुपर्छ।
जस्तो जस्तो के के इस्युमा कुरा गर्नुभयो तपाईँहरूले, उहाँहरूले सुन्नु भएन? हो
अब कुनै सङ्घ संस्थामा पनि महिला भएन भने त्यो संस्था रिन्यू हुँदैन यहाँ भन्छ। अनि त्यो बेलामा चाहिँ हतारले चाहिँ दुईजना सही गर, यसलाई एउटा सही गर तिमी यसमा चाहिँ बस है भन्छ।
हो।
अब त्यो महिलालाई थाहा पनि हुँदैन, हतारले सही गरिदिन्छ, ऊ जान्छ, ऊ केमा पोस्टमा छ केमा छ छैन उसलाई चाहिँ थाहा नै हुँदैन। त्यो किसिमको परम्परा अहिले पनि हामीमा, त्यसमा त अब म पुरुषलाई मात्र दोष दिन्न, किन भन्दा त्यसमा हामी महिलाहरूको पनि कमजोरी छ। किनभने महिलाहरूलाई स्यालुन जाने, ब्युटी पार्लर जाने फुर्सद छ, हरेक कुरा टिभी हेर्ने, वाच गर्ने फुर्सद छ भने आफ्नो व्यक्तित्व विकासको लागि पनि केही समय चाहिँ खर्चिनु पर्थ्यो र आफ्नो व्यक्तित्व विकास कसरी हुन्छ त भन्ने कुराहरूमा लाग्नु पर्थ्यो। तर उहाँहरू त्यसमा भन्दा पनि अहिले नयाँ पिँढीमा मैले देखेको समस्याहरू चाहिँ व्यक्तित्व विकास भन्दा पनि छिटो पैसा कसरी अर्न हुन्छ र आफ्नो नाम कसरी छिटो चाहिँ बजार मार्केटमा आउँछ भन्ने कुराहरू। किनभने यदि मसँग क्षमता नै छैन भने म राजनीतिक पार्टीमा गएर पनि म केही बोल्न सक्दिनँ भने म त्यहाँ गएको अर्थ नै हुँदैन होइन।
हो हो
सामाजिक क्षेत्रमा पनि यदि मैले बोल्नुपर्ने महिलाको हक हितको लागि बोल्नुपर्ने कुराहरू चाहिँ बोल्न नै सक्दिनँ भने म त्यहाँ गएको अर्थ नै हुँदैन नि।
हो।
त्यसकारण त्यसमा चाहिँ म आफू सक्षम हुनु पर्यो, आफ्नो हुनु।
आफू सक्षम हुनु पर्यो पहिला, बोल्न, आफ्ना कुराहरू राख्न र परिवर्तनलाई आत्मसात गर्ने हिम्मत देखाउनु पर्यो।
म जहिले पनि भक्तपुरमा, जहिले पनि मैले भक्तपुरको महिलाहरूलाई भन्दाखेरि तिमी अरूको नामबाट परिचित हुने होइन, आफ्नो नामबाट परिचित हुने जाने प्रयास गर्नुहोस्।
पक्कै पनि, पक्कै पनि हरेक व्यक्तिमा लागू हुने कुरा हो यो।
किन भन्दा लागु हुने हो। किनभने म फलानाको बुहारी, फलानाको छोरी, फलाना फलाना भन्दा पनि म फलाना हो, म कृष्णेश्वरी हाडा हुँ भनेर त्यो परिचय दिन सक्ने क्षमता तपाईँहरूमा वृद्धि गर्नुहोस् भनेर म जहिले पनि भन्छु।
हो।
तर कसैले त सुन्छ हुन्छ भन्छ, तर त कसैले फेरि बिर्सिदिन्छ, त्यो कुराहरू चाहिँ नै छ।
ठिक छ, अब चुनाव आएको छ, फेरि पनि म तपाईँलाई चुनावसँग जोड्न चाहन्छु, किनकि धेरै संरचनाहरूमा परिवर्तन ल्याउन संवाहकको भूमिका निर्वाह गर्ने राजनीतिक दल, उनीहरूका नेता कार्यकर्ताहरू नै हुन् होइन, यसमा त त्यो जगजाहेर कुरा हो।
हजुर, हस् हुन्छ। हो, त्यो चाहिँ नि एकदमै सत्य कुरा हो।
अब अहिले चाहिँ भक्तपुरका महिला मतदाताको अपेक्षा ती उम्मेदवारहरूसँग के छ, उहाँहरूले के भन्नुभएको छ? क्रस क्वेसन गर्ने हैसियतसम्म पुग्नु भएको छ कि उम्मेदवारहरूले जे भन्छन् त्यही सुनिरहनु भएको छ?
त्यति साह्रो होइन, त्यति साह्रो क्रस क्वेसन गर्ने त छैन। मलाई एउटा खुसीको अब जुन अस्तिको स्थानीय चुनावले जुन महिला सहभागिता वृद्धि गर्यो, त्यसले गर्दाखेरि महिलाहरू अलिकति हौसिएको छ। अब म पनि त के महिलाहरू निर्वाचित हुनुभएको छ, त्यो देखेर अरू महिलाहरू पनि हौसिएको छ।
भनेको निर्वाचित हुनुभएको छ महिला,
अहिलेको चुनावमा पनि समानुपातिकमा भए पनि धेरै राजनैतिक दलको महिला सदस्यहरू पर्नु भएको छ।
पर्नु भएको छ।
उहाँले चाहिँ नि अब त्यो हौसेपछि के भएको छ भने अब हामी पनि अगाडि बढ्नुपर्छ है भन्ने कुरा आएको छ। तर आफ्नो कुराहरू राख्न सक्ने क्षमता अझ पनि छैन। उहाँहरू जे कुरा पनि अब माथिको जुन आज्ञा हुन्छ नि त्यसलाई पालना गर्ने चाहिँ नि अवस्था रहेको चाहिँ नि मैले पाएको छु।
अब समय सकिन थालेको छ। अन्त्यमा उम्मेदवारहरू यदि भक्तपुरबाट चुनावी मैदानमा दौडिरहनुभएका उम्मेदवारले अहिले यो हाम्रो कुराकानी पनि हेर्न भ्याउनु भएको रहेछ अथवा उहाँलाई कसैले यो कुरा सुनाइदिन सक्छ भने पनि त्यो रेफरेन्स होस् उहाँहरूलाई।
हजुर हजुर,
खासमा भक्तपुरको महिलाहरूलाई अब आउने जननिर्वाचित प्रतिनिधिहरूले के गर्न आवश्यक छ? तत्कालै यो अत्यावश्यक भइसक्यो त्यहाँ चाहिँ,
त्यसमा चाहिँ एउटा त सहभागिता नै गराउनु पर्यो, किनभने सहभागिता नभइकन विकासको आवश्यक
भनेको हरेक सेक्टरमा महिलाको सहभागिता जरुरी भयो, नाम मात्रको होइन।
सहभागिता त्यो पनि सक्रिय सहभागिता हुनु पर्यो होइन। सक्रिय सहभागिता, त्यसमा सहभागिता दिएपछि महिलाहरूले पनि आफ्नो भूमिका चाहिँ नि सक्रिय सहभागिता निभाउनु पर्यो। अर्को चाहिँ नि हेल्थ शिक्षामा पनि महिलाहरूलाई अगाडि बढाउने कामहरू गर्नु पर्यो, शिक्षामा जोड दिनु पर्यो, आफ्नो छोरीबेटीलाई बुहारीलाई पढाउने परम्परालाई अगाडि बढाउनु पर्यो। त्यसपछि स्वास्थ्यको सेक्टरमा पनि त्यो एकदम विकरालै छ होइन, यो धेरै गाउँमा धेरै ठाउँमा र धेरै ठाउँमा बहुविवाहको पनि चलन छ होइन, हामी कहाँ अझ पनि छन्, अहिले पनि छ।
स्वास्थ्यको त विकरालै जस्तो देखियो हो यो अहिले पनि।
त्यसलाई चाहिँ नि त्यो परम्पराहरूलाई, त्यो सामाजिक कुरीतिहरू जुन अघि मैले भनेका धेरै सामाजिक कुरीतिहरू छ, त्यो कुरीतिहरूलाई हटाउनको लागि उहाँहरूले आफ्नो एजेन्डामा राखेर पहल गरिदिनु पर्यो। किनभने त्यो नारालाई मात्र राखेर भएन, त्यसलाई पहल गर्नको लागि के के गर्नुपर्छ त? जनचेतना गराउनु पर्ने हो कि महिला सहभागिता बढाउनको लागि घर घरमा गएर महिलाहरूलाई बाहिर ल्याएर ल तिमीहरू भनेको यो हो भनेर आफ्नो पहिचान गराउने चाहिँ ट्रेनिङहरू तालिमहरू दिनुपर्ने हो कि होइन। एउटा त जबसम्म महिलाको हातमा आर्थिक हुँदैन तबसम्म महिलाहरूको विकास पनि हुँदैन देशको।
त्यो त समग्र देशकै समस्या भएको छ। आर्थिक रूपमा सबलीकरण नगर्दासम्म महिला दोस्रो दर्जाकै रूपमा रहेको जस्तो देखिने स्थिति आयो भन्ने त सबैको बुझाइ हो।
किनभने मैले जति नै कुरा गरे पनि मसँग यदि हातमा पैसा छैन भने त्यो के पनि गर्न सक्दैन। त्यस तपाईँहरूलाई पनि धन्यवाद।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी अन्त्यमा चाहिँ एउटा निचोडमा के पुग्यौँ भने जो जननिर्वाचित सांसद आउनुहुन्छ उहाँले चाहिँ भक्तपुरको विकास, भौतिक विकास, पूर्वाधार निर्माणको कुरा त एकातिर छँदैछ, तर समाजमा यो जरा गाडेर बसेको महिलाको पछौटेपन अथवा महिलालाई तल पारिएको अवस्थामा चाहिँ उहाँले विशेष ध्यान दिन जरुरी भइसक्यो होइन।
हजुर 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 विशेष ध्यान दिनु पर्यो। त्यसलाई एउटा चाहिँ पहिलो एजेन्डामै राखेर उहाँहरूले पहल गरिदिनु पर्यो।
काठमाडौँभित्रैको यो अवस्था चाहिँ स्वाय भएन। हस्, अपेक्षा गरौँ र तपाईँको सक्रियता पनि निरन्तर रहिरहोस्। धन्यवाद छ यहाँलाई पुनः।
धन्यवाद तपाईँलाई, धन्यवाद।
उहाँहरू थियो समाजसेवी कृष्णेश्वरी हाडा। विशेष गरेर काठमाडौँ उपत्यकाभित्रै रहेको भक्तपुर जिल्लामा महिलाको अवस्था अलिक तलको जस्तो देखिएको छ। किन महिलाहरू भक्तपुरमा पनि अझै पिछडिएको अवस्थामा हुनुहुन्छ र चुनाव विभिन्न नाराहरू लिएर घर घरमा गइरहेका उम्मेद्वारहरूसँग त्यहाँका महिला मतदाताको अपेक्षा के छ? किनभने भक्तपुरमा महिला मतदाताको सङ्ख्या बढी छ। त्यसकारण पनि हामी यो विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।